यो पहिलाचोटि मैले बिष्णु माझीको स्वरमा गरेको म्युजिक भिडियो पनि जुन हिसाबले भ्युवर्सहरूले त्यसलाई रेस्पोन्स दिनुभयो त्यो देखेर मलाई लाग्यो कि नेपाली लोक सङ्गीतलाई चाहिँ नि साँच्चीकै नेपाली दर्शकहरूले, श्रोताहरूले चाहिँ नि रुचाउनु हुँदो रहेछ कि।
भाउजू र तपाईँ लोकदोहोरी एउटा भिडियोमा आउँदा कस्तो होला, केही विचार छ दाइ? भाउजूलाई कतिको रुचि चाहना?
उसमा खासै कलाकारिताको त्यत्रो भयङ्कर गुण छ जस्तो लाग्दैन मलाई।
भाउजू अलि लजाउने
मसँग त लजाउँदैन।
भिडियो
जस्तै दाइ अलिकति।
सबैजना म टिकटकमा देखेको होइन, देखाइएको हो।
अरूमा
कहिले बग्गी चढ्छौँ, कहिले रिक्सा चढ्छौँ, होइन, कहिले धन्य धन्य एक आपसमा चढ्न खोज्छौँ।
रिक्सा
Come on, Don.
दाइको अगाडि
Done हेरिसक्नु भएको छ उहाँले
डनको हेर्नु शङ्कर।
डन हो नि उहाँ त।
अगाडिको पर्सन।
के यस्तो?
राजलाई तर्सिने कुरै हुँदैन, त्यो एक्टिङ गर्नुभएको तपाईँले।
होइन होइन,
हे शङ्कर हुँ शङ्कर, दुश्मनको लागि यो हात फलाम, साथीको लागि यो हात सलाम।
साथीको लागि सल्लाह।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत गर्छौँ।
Thank you.
धन्यवाद।
नमस्ते।
धन्यवाद, thank you.
नमस्कार।
ओके, यतिखेर हामीसँग भिडियोका डिरेक्टर कजी श्रेष्ठ, त्यसै गरी चलचित्रका हाम्रो यस म्युजिक भिडियोको पनि नायक, चलचित्रका महानायक राजेश हमाल दाई, त्यसै गरी दुर्गेश थापा र गरिमा शर्मा, सबैलाई स्वागत गर्छौँ।
हजुर नमस्कार।
अब सुरुमै एक्सपिरियन्सको कुराकानी गरौँ होइन, एकलट नायिकाबाट जाउँ सुरुमा। कस्तो रह्यो राजेश दाईसँगको भिडियो स्क्रिन?
एकदमै खुसी भएँ म यस्तो राम्रो टिमसँग जोडिएर काम गर्न पाउँदा। हाम्रो डिरेक्टर सर यत्तिकै एक्सपिरियन्स, हाम्रो राजेश दाई महानायक, हाम्रो दुर्गेश दाई उसै पनि एक्सपिरियन्स, सबै एक्सपिरियन्सको टिममा चाहिँ म भर्खर केही सिक्दै गरौँ भन्ने एउटा जुन इन्ट्रेस्टको साथ आएको थिएँ त्यसलाई ठाउँ दिनुभयो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके दुर्गेश सर, योभन्दा अगाडि पनि केही कुराहरू थाहा पाउनु भएको दर्शकले होइन, अब राजेश दाईसँगै यो टिममा काम गर्दा कस्तो भयो?
अब आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। अन्त भने नि अब म दाइको त सानैदेखि फ्यान हो र आज दाइसँग काम गर्नु पाउँदा एकदम खुसी पनि छु र एकदम रमाइलो भयो काममा पनि। दाइले पनि एकदम हुन्छ नि इजी तरिकाले काम गर्नुभयो। दाइसँग हुन्छ नि अब आर्टिस्टसँग काम गर्दा मलाई पनि डर थियो नि त, आफूभन्दा ठुलो आर्टिस्टसँग काम गर्दा कस्तो हुन्छ। दाइले एकदम सहज तरिकाले काम गर्यो, एकदम खुसी लाग्यो र सोचेको पनि थिएन दाइसँग यसरी जोडिन्छु भनेर। जस दाइसँग काम गर्नु पाएँ एकदम खुसी भयो र भिडियो पनि राम्रो बनाएछ, गीत पनि राम्रो छ।
आज राजेश दाई छेउमा भएर हो क्या सबैको साउन्ड अलि सानो भइरहेछ क्या।
हे बाट सुरु गर्नुपर्छ क्या पहिला, होइन, स्वर खोलेर होइन।
हो, यो आउनु पऱ्यो नि हो। अब राजेश दाई, अब उहाँ चाहिँ सानैदेखिको फ्यान, तपाईँ पनि सानैदेखि फ्यान होइन र?
उहाँ गायक हुँदाखेरि म जन्मिएको थिएँ कि थिइनँ, त्यो हिसाब किताब गर्नुपर्छ।
कस्तो
तर रमाइलो अनुभव भयो यो भिडियोमा गरेर। खास भन्ने हो भने यो भिडियोमा त उहाँभन्दा पनि म न्यु कमर हो, किनकि उहाँहरू त सबै काम गरिसक्नु भएको थियो क्यारे आपससँग, होइन? तपाईँहरू पहिला काम गरिसक्नु भएको थियो होइन?
भिटामिन
उहाँसँग काम गरेको थिएँ, उहाँसँग नयाँ।
दुर्गेश उहाँसँग गर्नुभएको थिएन,
मसँग फर्स्ट टाइमै हो।
हजुर।
तपाईँले पनि दुर्गेशजीसँग त गरिरहनु भएको त्यही त।
म काम गरिसकेको हजुर।
म चाहिँ नि एउटा नौलो व्यक्ति परेँ यो अहिले, किनकि उहाँसँग पनि यो फर्स्ट टाइम, उहाँसँग पनि फर्स्ट टाइम, उहाँलाई देखेकै फर्स्ट टाइम, होइन? तर दुर्गेशजीसँग हामी चाहिँ स्टेज चाहिँ सेयर गरेका थियौँ। स्टेज सोजहरूमा त हामी दुई चारवटामा सेयर गरेका थियौँ। म उहाँको गाउँ पनि गएको छु कार्यक्रमको लागि। उहाँको गाउँ गएको बेलामा उहाँले मलाई कालिज खुवाउँछु भन्नुभएको थियो, तर पुरा त्यो दिन बस्न पाइनँ म,
कुरा भएको छैन।
पाएन, दाइको अर्कै प्रोग्राम थियो, रातारात हिँड्नु पऱ्यो त्यो बेलामा।
होइन? त्यहाँदेखि रमाइलो लाग्यो। अब यो म्युजिक भिडियो अहिले मैले हुन त तिन चारवटा लगातार म्युजिक भिडियो गरेँ, तर त्यो हुँदाहुँदै पनि संजोगवश सबै म्युजिक भिडियो चाहिँ नि अलिकति एक आपसमा पृथक नै छन्, थिममा पनि लयमा पनि। त्यो मानेमा यो सल्लैको धुप राम्रो चाहिँ नि एकदमै यो बेग्लै लयको छ।
धुप राम्रो
अब हाम्रो बिष्णु माझीजी जो असाध्यै प्रख्यात गायिका हुनुहुन्छ, सबैको लोकप्रिय गायिका हुनुहुन्छ, उहाँले चाहिँ नि यसमा दिनुभएको छ।
आशिष सापकोटा गायक हाम्रो।
आशिष सापकोटाजीले चाहिँ नि
साथ दिनुभएको छ बिष्णु माझीलाई साथ दिनुभएको।
उसको के अरे पुरुषको चाहिँ नि स्वर दिनुभएको छ। त्यस कारण रमाइलो लाग्यो।
र उहाँले चाहिँ नि अब काजीजीले अब यो म्युजिक भिडियो असाध्यै तामझामका साथ गर्नुभएको छ होइन। त्यसको लोकेसनबाट लिएर अब हामी विभिन्न रङ्गी चङ्गी लुगाहरूमा लगाइरहेछौँ, कहिले बग्गी चढ्छौँ, कहिले रिक्सा चढ्छौँ होइन, कहिले धन्य धन्य एक आपसमा चढ्न खोज्छौँ।
रिक्सा छ
तर
बेहुला जस्तै बनाएर चिटिचट्ट पार्नु भएको रहेछ नि दाइ भिडियो।
हो, भिडियो असाध्यै रङ्गीन छ, कलरफुल, रङ्गीन, विभिन्न एक्टिभिटिज भइरहेको होइन।
हो एकदम।
त्यस कारण मलाई लाग्छ यो एउटा रमाइलो भिडियो बनेको छ र नेपाली लोकलयमा बनेको छ। अब नेपाली लोकलय नमन पर्ने नेपाली त बिरलै होला होइन। म पनि एकदमै ठुलो फ्यान हो नेपाली लोकलय सङ्गीतको, गीतको। त्यस कारण खुसी लाग्यो यो म्युजिक भिडियोमा काम गर्न पाउँदा।
काजी सर, अब डाइरेक्टरले त अलिक अलिक हुन्छ नि काम गरिरहँदाखेरि अलिक रिस उठ्छ, दाइ अगाडि भइरहँदाखेरि एक्सन कट भन्दा बिस्तारै कट हो कि के हो?
हजुर। होइन, के अरे यस्तो हो, यो म्युजिक भिडियोमा चाहिँ मैले देख्दै नदेखेको एउटा सपना पुरा भएको मेरो होइन। अब हामीले बच्चादेखि नै अब उहाँलाई चाहिँ अब मुभीमा हेरिरहेको या हलमा गएर हेरेको होइन, लाइन बसेर होइन, उहाँको इन्ट्रीमा कति सिट्ठी ताली बजाउँथ्यौँ हामी होइन। उहाँको अगाडि क्यामेरामा बसेर चाहिँ मैले एक्सन कट भन्न पाउनु मेरो लागि ठुलो एउटा यो लकको कुरो हो होइन। त्यो एउटा देख्दै नदेखेको सपना, म यो लाइनमा लागेर पनि मैले यो सपना देखेको थिएन, त्यो चिज मेरो पुरा भएको हो। र सुटिङ सेटमा उहाँले यस्तो माहौल बनाइदिनु भयो होइन, हरेक चिजमा हरेक सर्टमा चाहिँ त्यो हुन्छ नि, यस्तो एक्सन कट भन्ने यताउति नै भएन भने दादा ओके, हामी ह्याप्पिली एकदम ओके सर्ट ओके, एकदम रमाइलो तरिकाले हाम्रो सुट भएको थियो क्या। सबैजना ह्याप्पी खुसी, हाम्रो अब दुर्गेश साथी भए पनि।
हो, यो गीतमा उहाँले मेरो पहिला पहिला फिल्महरू हेर्नु भएको थियो भन्ने कुरा कहाँ दर्शिन्छ भने यो हामीले यो गीत गाउनुभन्दा अगाडि केही सिनहरू पनि गरेका छौँ र त्यहाँ चाहिँ नि उहाँले पुरानो फिल्मका चाहिँ नि केही संवादहरू या केही एक्सनहरू पनि सम्झना गराइदिनुहुन्छ होइन, यो चलचित्र मार्फत, यो म्युजिक भिडियो मार्फत।
हजुर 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 एकदम एकदम सिग्नेचर दादाको सिग्नेचर शङ्कर हो शङ्कर भन्ने एउटा
त्यही कारण त्यसबाट पनि देखिन्छ कि वान्स अपन टाइम कहीँ न कहीँ उहाँ मेरो चलचित्रबाट प्रभावित हुनुभएको रहेछ क्या, किनकि त्यसमा त्यो संवादहरू राख्नु भएको छ, एक्सन राख्नु भएको छ होइन।
धेरै नै धेरै नै, त्यो त धेरै नै
हो
अलिअलि म्युजिक भिडियोमा जति मिल्छ त्यहाँ अलिअलि एक्सन जस्तो पनि गरेका छौँ।
हो।
ओके, अब यो शङ्कर हो शङ्कर भनेर राजेश दाईको मुखबाट त हामी सुनिन्छ नै होइन, त म्युजिक भिडियोमा पनि देखिन्छ, बरु अहिले पनि दाइले भन्दै हुनुहुन्छ, तर आज दुर्गेश थापाको मुखबाट सुनौँ कि यो कुरा चाहिँ कस्तो हुन्छ? भिडियोमा कुन कुन डायलग प्रयोग भएका छन् आज गरेर देखाइदिनुहोस् त दाइको अगाडि।
Come on डन, डनको हेर्नु शङ्कर।
डन दाइ हेरिसक्नु भएको छ होइन अगाडिको पर्सन।
डन हो नि उहाँ त।
मै तर्सेँ यार, यो के यस्तो?
राज दाइ तर्सिने कुरै हुँदैन, त्यो एक्टिङ गर्नुभएको तपाईँले।
होइन होइन,
हे शङ्कर हो शङ्कर, दुश्मनको लागि यो हात फलाम, साथीको लागि यो हात सलाम।
साथीको लागि सल्लाह।
वाह
Thank you.
Kaji sir, जस्तै कि राजेश दाईलाई
दाइ,
हजुर
तपाईँले अप्रोच कसरी गर्नुभयो, कुन साहसले गर्नुभयो दाईलाई म्युजिक भिडियोमा ल्याउनको लागि?
होइन, के अरे ठुलो साहसले, अब यो
ठुलो साहस गर्ने नि
कि साहस भुरुकै गयो?
सानो सानो तिनो होइन, ठुलो साहसले के अरे उहाँलाई यो गीत आइसकेपछि सबैले चाहिँ भन्नुभयो राजेश दाइलाई गरौँ भन्नुभयो, ल ठिक छ नि त भनेर भने होइन। हाम्रो प्रोड्युसरहरूलाई ठिक छ त भने, अब कसरी जाने उहाँसँग भनेर चाहिँ कुरा भयो। तर हाम्रो दाइसँग मेरो फर्स्ट टाइम चाहिँ मैले उहाँलाई भनिसकेपछि उहाँले केही कुरोलाई नाइनास्ती गर्नु भएन। फेरि सेकेन्ड टाइम भेट हुँदाखेरि पनि मैले अलिकति कन्सेप्ट मैले बताएँ उहाँलाई होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो डायलग पनि राख्न खोजेका छौँ हामीले भनेर भनिसकेपछि उहाँले हुन्छ गुड राम्रो भन्नुभयो। त्यसपछि झन् एकदम ढुक्क भएँ म। सेटमा त कुरै छाडिदिउँ, सेट त एकदम एकदम भयङ्कर रमाइलो भएको त्यो दिन सुटिङमा, भयङ्करै।
कुनै छ त्यस्तो इन्सिडेन्टहरू सुटिङभित्रै? त्यो दिनको कुनै त्यस्तो रमाइलो भएको कुनै क्षणहरू छ?
सुटिङभित्र अलिक बढी रमाइला क्षण त्यस्ता।
दाइले मलाई यस्तो फाइट हान्नुभएको थियो।
त्यही त
ए
धेरै रमाइलो भएछ। मैले दुर्गेशजी त्यस्तै केही पनि अब मेरो एक्सनको फ्यान होइन, दुर्गेशजीलाई चाहिँ नि किकले नाग्नु सक्छु कि सक्दिनँ भने त मेरो किक त दुर्गेशजीको टाउकोभन्दा धेरै माथि होला।
माथि जाँदो रहेछ कि।
त्यो प्र्याक्टिस पनि गरिरहेको थियौँ हामीले होइन।
अनि दाइ पुसअप पनि गर्नुभएको थियो दाइले
पुसअप पनि हजुरले सिकाउनु भयो।
अनि त्यसपछि पुसअप्स पनि होइन, अब पुसअप्स किक्स त यो कलकलाउँदो उमेरमा स्वतःस्फूर्त रूपमा आइहाल्छ क्या, त्यो नगरिकन बस्नै सकिँदैन।
कम्पिटिसन।
दुर्गेशभन्दा पनि धेरै कान्छो हुनुहुन्छ दाइ, दुर्गेशजीभन्दा धेरै कान्छै हो।
म यस फिल्डमा लागेपछि बल्ल दाइ जन्मिनु भएको।
दाइ, पछिल्लो समयमा हजुर अलिकति म्युजिक भिडियोमा अलिक सहज हुनुभएको हो।
अब यो लकडाउनको समयमा चाहिँ नि मैले केही म्युजिक भिडियो चाहिँ नि गरेँ। पहिला पहिला यति यो छोटो समयमा यतिका धेरै मैले गरेको थिइनँ कहिले पनि। अब अहिले यो छोटो समयमा मेरो विचारमा यो छैटौँ हो कि छैटौँ हो, छैटौँ होला, छैटौँ हो कि।
छैटौँ।
त्यो चाहिँ एक हिसाबले रेकर्ड नै हो, किनकि मैले योभन्दा अगाडि सबै मिलाएर 7-8वटा गरेँ कि 8-10वटा गरेँ कि होइन। तर मैले अघि भने जस्तै अब यो गीत अब उहाँहरू पनि टिम हुनुभयो र यो गीतले पनि फर्स्ट हो, त्यस कारण त्यो लय मलाई मनपर्छ।
हजुर हजुर, आशिष सापकोटा पोस्ट।
र त्यो पहिलाचोटि मैले बिष्णु माझीको स्वरमा गरेको म्युजिक भिडियो पनि जुन हिसाबले भ्युवर्सहरूले त्यसलाई रेस्पोन्स दिनुभयो त्यो देखेर मलाई लाग्यो कि नेपाली लोक सङ्गीतलाई चाहिँ नि साँच्चीकै नेपाली दर्शकहरूले श्रोताहरूले चाहिँ रुचाउनु हुँदो रहेछ कि। किनकि अब आधुनिक गीतहरू हामी सबैलाई प्रिय लागे पनि एक तहसम्म प्रिय लाग्छ, तर लोकलयको गीत प्रिय लाग्यो भने त फेरि त्यो एकदमै दिल खोलेर प्रिय लाग्दो रहेछ। त्यस कारण पनि मेरो आकर्षण चाहिँ नि लोकलय र लोक सङ्गीतमा त्यसै पनि छ। त्यसमाथि अब टिम राम्रो, उहाँ अब जल्दो बल्दो होइन, उहाँ फेरि तपाईँ आएको धेरै भएको छैन होइन म्युजिक भिडियोमा, तर छोटो समयमा तपाईँले यति धेरै गरिसक्नुभयो होइन।
Thank you.
हजुर,
कति भयो तपाईँ आएको म्युजिक भिडियोमा,
3 महिना 4 महिना भयो,
कतिवटा गर्नुभयो?
25 ओभर भयो
अनि भनेपछि त मभन्दा पनि तपाईँ अनुभवी हुनुभयो, 25वटा म्युजिक भिडियो गरिसक्नुभयो। म 25 वर्ष भएको छैन, तपाईँ 25वटा म्युजिक भिडियो।
अब यो गीत चाहिँ कस्तो रहेछ? अलिकति आज गायक गायिकाहरू हुनुहुन्न, सुनौ न बरु।
तिमी गाउ त,
दुर्गेश सर हुनुहुन्छ,
गायक हुनुहुन्छ नि हाम्रो,
गायक हुनुहुन्छ हाम्रो होइन?
हुनुहुन्छ यहाँ
ल गाउ त।
यो गीतको गायक होइन, जस्ट गायक दुर्गेश थापा हुनुहुन्छ।
गायक, हजुर हजुर
यो गीतको गायक त आशिष सापकोटा हुनुहुन्छ फेरि है। लय शब्द फेरि हाम्रो यसमा चाहिँ रमेश परियार दिनुभएको छ। अलिकति गीतको बारेमा भनिदिन्छु म होइन।
हजुर।
लय शब्द चाहिँ कि रमेश परियारको रहेको छ होइन। यसमा चाहिँ हामीलाई सबैले एकदम मजाले साथ दिनुभएको छ। हाम्रो ड्रेस यसमा एकदम यो आकर्षक रङ्गीचङ्गी ड्रेस हाम्रो सजिना विष्ट त्रिपाठी भन्ने ड्रेस डिजाइनर हुनुहुन्छ होइन, अहिले उहाँ हुनुहुन्छ यतै होइन, आउनुभएको छ। उहाँले गरिदिनु, उहाँको सजिनास क्रिएसन भन्ने बुटिकबाट उहाँले चाहिँ हामीलाई गरिदिनु भएको थियो, एकदमै राम्रो, thank you उहाँलाई पनि है।
Thank you.
त्यही हो, के अरे बाँकी अरू हाम्रो स्पेसल के अरे
शिव हमाल पनि हुनुहुन्छ भिडियोमा।
गेस्ट।
उसमा चाहिँ गेस्ट अफिसमा चाहिँ शिव हमाल रेस्पेक्टेड सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन, आदरणीय लोकदोहोरीको। अब उहाँ त उहाँ नै भइहाल्नु
अब गीत सुनौँ।
उहाँ भएपछि के चाहियो।
अब बिष्णु माझीको स्वरमा रहेको यो गीत चाहिँ आज गरिमाजीले केही प्रयास गर्नुहुन्छ र दुर्गेशजीले गर्नुहुन्छ।
गुनगुनाउनु पर्यो।
उहाँहरूको लेभलको त त्यो पक्कै पनि हुँदैन, म नायिका, उहाँहरू गायिका। अब कोसिस चाहिँ गर्नेछु सबैजनालाई मेरो सम्झना, म्युजिक एरेन्ज कम्पोज सबै भोकल सबैजनालाई मेरो सम्झना छ। हजुर पनि साथ दिनु ल, हजुर पनि।
अहिले
मैले साथ दियो भने उहाँहरू सब उठेर भाग्नुहुन्छ।
सल्लाइको धुप राम्रो, सल्लाइको धुप राम्रो, झलमल जुन लागे भन्दा वैनी रे जले मायाकै रूप
यस्तो होइन।
रूप राम्रो
राम्रो।
राइट।
झलमल जुन लागे भन्दा वैनी रे जले मायाकै रूप राम्रो।
जुन लागे भन्दा निर्जले मायाकै रूप राम्रो।
मैले एउटा प्रश्न सोध्नु खोजेँ क्या,
कुर्सीमा बसेर सक्ने गर्न सक्ने स्टेप छ नि, सिम्पल।
यही हो।
पछिल्लो समयमा चाहिँ राजदा टिकटकमा पनि देखिनु भयो, यो नयाँ नयाँ प्लेटफर्ममा चाहिँ आउँदा कस्तो लाग्दछ दाइ? तपाईँ चाहिँ टिकटकमा देखिनुभयो अनि म्युजिक भिडियोमा देखिनुभयो
म टिकटकमा देखेको होइन, देखाइएको हो।
अरूमा
होइन
किनकि मेरो खासै टिकटक एकाउन्ट चाहिँ नि छैन मसँग, मेरो फोनमा टिकटकको एप्स पनि छैन। तर अब जल्दो बल्दो मिडियम छ, त्यस कारण त्यसबाट अब मतलब अलग रहन त सकिँदैन। टिकटकबाट तपाईँ अलग रहनुभयो भने पनि टिकटक तपाईँबाट अलग रहँदैन रहेछ होइन। त्यसैको फलस्वरूप हो विभिन्न अरूहरूसँग चाहिँ गरिरहेको हुन्छु, तर मेरो व्यक्तिगत टिकटक चाहिँ छैन।
दाइ तपाईँलाई
दाइ? जस्तो कि करियरमा तपाईँले दुईजना गरिमा भेट्नुभयो, एउटा गरिमा पन्त, एउटा गरिमा शर्मा, कस्तो रहँदो रहेछ दाइ त्यो जेनेरेसन अर्को चेन्ज हुँदाखेरि चाहिँ?
कहाँबाट गरिमा पन्तजीलाई सम्झायो त होइन, नाम उस्तै भए पनि अब व्यक्तित्व त अलग हो नि होइन। जेनेरेसन भन्दा पनि अब गरिमाजीलाई चिन्दाखेरि उहाँ जस्तै जस्तै हुनुहुन्थ्यो, अब अहिले कति हुनुभयो मलाई त थाहा भएन, तर उहाँलाई चिन्दाखेरि चाहिँ उहाँकै उमेर नै हुनुहुन्थ्यो होला। उस्तै हो अब पुरानो नयाँ जेनेरेसन। गरिमाजीसँग चाहिँ नि अब एक्टिङहरू गरिरहेको थिएँ मैले, फिल्महरू गरिरहेको थिएँ, उहाँहरूसँग चाहिँ म्युजिक भिडियो गरिरहेको छु।
तर हामी चारजना कम्बाइन गरिरहेछौँ, विशेष गरिकन उहाँ चाहिँ नि उहाँसँग नाचिरहनु भएको छ। मेरो जोडी खै?
हजुरको जोडी बिरामी पर्नुभयो।
ए हो, उहाँ मसँग यति जोरसँग नाच्नुभयो, यति जोरसँग नाच्नुभयो कि बिरामी पर्नु भएको छ अहिले। उहाँको नाम के हो?
शिक्षा सङ्ग्रौला।
शिक्षा सङ्ग्रौला, उहाँ चाहिँ बिरामी परेर आउनु भएन।
शिक्षा सङ्ग्रौलाजी। शिक्षा सङ्ग्रौलाजी बिरामी पर्नु।
त्यही नाचेदेखि होला होइन बिरामी भएको, छेउमा पर्ने बित्तिकै
हो त्यो चाहिँ हो।
किराँत दाइसँग
हुन्न गरिमा जे हुनु भइन्छ।
दुर्गेश जस्तो कि राज दाईलाई भेट्दाखेरि कुनै त्यस्तो ज्वरो आउने समय त तपाईँको थिएन नि त्यो कुनै समयमा दाईलाई भेटेपछि?
मैले सुरुमा दाइको फिल्ममा कोरस गर्दाखेरि साइड डान्स नाच्दा जाँदाखेरि भगवान् सबैको, त्यतिखेर चाहिँ डर लाग्थ्यो दाइसँग नाच्दाखेरि, हामी चाहिँ साइड नाच्थ्यौँ, त्यतिखेर डर लाग्थ्यो। अनि पछि अब मैले बिस्तारै यतातिर स्ट्रगल गर्दै गएँ र दाइको र मेरो स्टेजमा भेट भयो। अनि स्टेजमा भएपछि दाइसँग फेरि अलि नजिक हुन पाएँ, फेरि बागलुङ जान पाइयो, बागलुङ गएपछि अलि नजिक भएँ। त्यसपछि अनि दाइले पनि एकदम
उहाँले स्टेजमा तपाईँले मलाई त्यो फोटो पनि देखाउनु भएको थियो होइन, भगवान् हामी सबैमा चाहिँ नि बसेर कुरा, मैले चाहिँ अलिकति बिर्सिसकेको थिएँ।
हो हाम्रो बागलुङ हामी दाइसँग नाच, मेरो घरको त्यो अझै पनि छ, त्यो दराजको सिसामा राखेको छु दाइको र मेरो फर्स्ट फोटो
त्यो बेलामा फुर्सदको बेलामा हामी लाइटहरू मिलाउँदाखेरि किसिम गफ पनि गरेका थियौँ होइन।
खिचेको हो दाइ
अनि उहाँले अलिअलि आफ्नो स्वर पनि सुनाउनु भएको थियो कि मैले ओहो तपाईँको स्वर त निकै राम्रो रहेछ पनि भनेको थिएँ होइन।
भन्यो त्यतिखेर एकदम हो
भनेपछि म सही साबित भएँ,
सही साबित हुनुभयो दाइ।
दुर्गेशजीको नयाँ गीत आउँदैछ नि अब शिवरात्रिको लागि,
भविष्यवाणी गरिदिएँ
हो शिवरात्रिको लागि हो।
त्यो भिडियोमा के छ कसो छ, राजेश दाई आउने सम्भावना त होइन नि त्यसमा,
त्यसमा दाइको र मेरो हाम्रो अब छिटै सहकार्य हुँदैछ दाइ होइन, अब सल्लाह पनि गरिरहेको छु, गीत पनि बन्दैछ, जस अब चाँडै आउँछ
किनकि भिडियो खेल्नु पनि भएको छैन,
दाइलाई सोच्दैन थियो फेरि शिवरात्रिमा, दाइले
है
शिवरात्रिमा है।
पहिला नै खेल्नु भएको
होइन। शिवको त अवतारै हो नि म।
सम्भावना त छैन नि, फिक्स भइसक्यो होइन।
फिक्स भएको छैन, अझ गीत बन्दैछ। अस्ति भर्खरै मैले अब गइरहेको छु, त्यही गीत पनि अब होइन हुनसक्छ, जहाँसम्म लाग्छ।
जस्तै दुर्गेशजीले टिकटक बनाउनु भयो नि राज दाईसँग, फिडब्याकहरू चाहिँ कस्तो रह्यो त्यो?
हिट भयो त्यो त। अब राजेश दाई पनि भनेर भन्ने आइरहेको थियो होइन, दाइले पुरा यस्तो खतरा गर्नुभएको थियो दाइले, सही राम्रो थियो।
ओके दाइ, जस्तो यो चाहिँ लोकगीत हो विशेष गरी होइन, दाइले भनिहाल्नुभयो म लोकगीतको एकदमै पारखी, बिष्णु माझीको स्वर छ, बिष्णु माझीको गीत कस्तो लाग्छ, सालको पात टपरीदेखि उहाँले गाएका चाहिँ अधिकांश गीतहरू हिट हुन्छन् कि, त्यस कारणले 2 लाख तिर्न पनि तयार हुन्छ।
हो,
दाइलाई कतिको थाहा छ उहाँको पारिश्रमिक 2 लाख र मार्केटको विषयमा, लोकगीतको विषयमा?
अब पारिश्रमिक भन्दा पनि उहाँ साथै प्रख्यात हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ र मलाई मनपर्ने गायिका पनि हो। मैले म्युजिक भिडियो अब उहाँको दुईवटा मतलब दुईवटा म्युजिक भिडियो मात्रै उहाँको स्वरमा गरे तापनि उहाँको गीतहरू त अब सुनिरहन्छ नि होइन। कलाकार मान्छे हुँ म। हामी स्टेज सोमा जाँदाखेरि पनि अब त्यही सालको पातमा कति नाचेको छौँ होइन।
नाचिरहन्छ हो।
त्यसकारण अब सुन्दै आएको, उहाँको प्रशंसा गर्दै आएको होइन। अब जसको ट्यालेन्ट छ, जसको खुबी छ, जो प्रख्यात हुन्छ उसको त त्यही अनुसारको मूल्याङ्कन पनि हुन्छ होइन। त्यही नै हो।
ओके,
दाइ त्यसो जस्तै कि हजुरलाई म्युजिक भिडियोमा आउनुलाई के के क्राइटेरिया चाहिन्छ दाइ तपाईँलाई? कसैले तपाईँलाई दाइलाई खेलाउनु पऱ्यो म्युजिक भिडियो भनेर भन्यो भने उहाँले सोच्नुपर्ने कुरा चाहिँ के के हो दाइ?
पहिला खेलाउनु पर्यो भनेर आएर मजाले गफ गर्नु जानु पर्छ होइन। मजाले गफ गरेर अनि त्यसपछि हिमचिम मिलिसकेपछि, यताचित मिलिसकेपछि चाहिँ नि पहिलो स्टेप त्यहाँबाट सुरु हुन्छ। अनि त्यसपछि अनि गीतहरू सङ्गीतहरू हेरेर र मैले तपाईँलाई भनिहालेँ, अब प्रायः लोकलयको गीत चाहिँ नि मलाई मनपर्छ र कुनै पपुलर लोकलयको गायक या गायिकाले गाउनुभयो भने चाहिँ फेरि त्यो अलिक गर्नु जस्तो पनि लाग्छ। अन्य अरू गीतहरू चाहिँ नि त्यति गर्दिनँ। तर मलाई म्युजिक भिडियो गर्दाखेरि चाहिँ नि मलाई मेरो आफ्नो मनसाय चाहिँ नि के हुन्छ भने हरेक म्युजिक भिडियो चाहिँ नि केही न केही मात्रामा अलिकति फरक होस् या पृथक होस् भन्ने चाहिँ लाग्छ। त्यसैले अहिले पनि मैले यो छवटा गरेँ, छवटा आफैमा केही न केही फरक फरक छन्। अब यस पश्चात चाहिँ नि अलिकति फेरि मेरो ब्रेक लाग्छ। उहाँहरू चाहिँ नि अब आफ्नै रफ्तारमा चल्नुहुन्छ, म चाहिँ नि अलिकति ब्रेक लाग्छु कि हेरौँ।
त्यसको लागि चाहिँ म लकी रहेछु भन्ने हरेक कुरामा होइन, मैले त अघि नै भने हरेक कुरो मैले दादा अघि आउने बित्तिकै भने के अरे भिडियोको लागि टाइम मिल्यो मलाई सहज तरिकाले होइन, दादाले सबै कुरो ओके भन्नुभयो।
धन्न ब्रेकमा पर्नु भएन सर।
अहिले यो प्रेस मिटको लागि पनि ठ्याक्कै टाइम मिल्यो, उहाँ चितवनमा हुनुहुन्थ्यो हिजो अस्तिसम्म होइन। यसको लागि त म लकी नै रहेछु नि, दादा नि भन्नु म लकी रहेछु।
दाइ गीत चाहिँ सेलेक्सन गर्नु चाहिँ गर्नुहुन्न तपाईँ? सुन्नु कतिको त्यसलाई सेलेक्ट, यसमा चाहिँ म अलिकति मजा आउँछ कि भन्ने त्यसरी सुन्नु चाहिँ हुन्न?
सुन्नै पऱ्यो नि त्यो त होइन र, सुन्नु पऱ्यो नि, किन र?
गीत गर्ने मान्छेले गीत सुन्दैन र, होइन?
ओके, गरिमाजीलाई पनि ल पहिले
र अर्को कुरो मैले एउटा अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न दाइलाई, अलिकति यो म्युजिक भिडियो खेलेपछि क्रिटिक्स पनि गरियो, चलचित्र पत्रकारहरूले काहीँ काहीँ क्रिटिक्स गरेको देखिन्छ। दाइ यसलाई बेस के भन्नुहुन्छ, महानायकले म्युजिक भिडियो खेल्यो भनेर कुराहरू आएको छ?
म्युजिक भिडियोमा के खराब छ र? म त कलाकार हो, कुनै पनि माध्यममा गर्न सक्छु। पहिला मेरो इच्छा हुनु पर्यो, मलाई राम्रो लाग्नु पर्यो, मैले पस्केको कुरा चाहिँ नि दर्शकहरूले हेर्नुहुन्छ भन्ने लाग्नु पर्यो। त्यो भयो भने कुनै पनि माध्यममा गर्न सकिन्छ, होइन? टिभीमा पनि गरेको छु, ठुलो पर्दामा पनि गरेको छु, म्युजिक भिडियोमा पनि गरेको छु, नाटक पनि गरेको छु, स्टेजहरू पनि गरिरहेको छु।
दाइले फिल्म निर्देशन गर्ने कुरा आएको थियो नि है, जस्तो फिल्म निर्देशन गर्ने बेलामा त फिल्म आउने बेलामा त म्युजिक भिडियोमा देखिनुहुन्न होला, केही ग्याप राख्नुहुन्छ कि के छ?
होइन, म्युजिक भिडियो मेरो विधा चाहिँ नि होइन। म अब एकदम अब उहाँहरू चाहिँ नियमित गरिरहनुहुन्छ, तर म चाहिँ एकदम म्युजिक भिडियोमै एकदम नियमित गरिरहने भन्ने चाहिँ नि होइन। मुख्यतया त म अब चलचित्र कलाकार नै हो, मेरो बढ्ता ध्यान त त्यतै जान्छ। अब कुनै प्रोजेक्ट सुरु भयो भने फेरि म त्यतातिर लागि पनि हाल्छु। तर म्युजिक भिडियो पनि अब यो आएको जति सबै कहाँ गरिरहेको छु र, मैले गरेकै छैन। यो अहिले पो यो गरेँ, अब 5-7 वटा त्यत्तिकै छन् मेरो मोबाइलमा गीतहरू, कुनै चाहिँ नि सुने, कुनै उहाँले भने जस्तो सुनेकै छैन। अब नसुनेको गीतलाई त फेरि कसरी गर्न जाने, होइन? त्यस कारण म्युजिक भिडियो चाहिँ नि मेरो विधा होइन, तर कहिले कहिले गर्दाखेरि रमाइलो चाहिँ लाग्छ, टिम राम्रो भयो भने। मेरो प्राथमिकता त अब कलाकारिता नै हो, होइन, चलचित्र नै हो।
जस्तै राजेश दाईलाई नेपाली चलचित्र इन्डस्ट्रीको नाम लिने बित्तिकै राजेश दाईको नाम आउँछ अग्रस्थानमा, जसमा मेरो विचारमा चाहिँ होइन। सो अब तपाईँ नेपाली लोकदोहोरी क्षेत्रमा पनि भिडियोमा क्षेत्रमा इन्ट्री गरिसक्नु भएको छ, पाइलो टेकिसक्नु भएको छ र भाउजू र तपाईँ लोकदोहोरी एउटा भिडियोमा आउँदा कस्तो होला, केही विचार छ दाइ? त्यो भिडियो त एकदमै हुन्छ नि एउटा अनमोलै भएर हिरै भएर निस्किन्छ क्या, के छ भाउजूलाई कतिको रुचि चाहना?
उसमा खासै कलाकारिताको त्यत्रो भयङ्कर गुण छ जस्तो लाग्दैन मलाई।
खेलिसक्नु भएको छ नि त एक दुईवटा भिडियो मात्रै
केही भिडियो त आएको छ,
केही भिडियो गरेको छ, तर ऊ एकदमै त्यस्तो एकदम त्यसमा इन्ट्रेस्टेड या गर्न खोज्ने या उसमा त्यो कलाकारिताको चाहिँ नि भनौँ न स्किल चाहिँ नि एकदमै भएको व्यक्ति चाहिँ नि होइन हो।
खेलिसक्नु।
त्यसकारण उसलाई एउटा मैले झऱ्याक्कै मेरो एउटा म्युजिक भिडियोमा गरेको थिएँ, त्यो पनि एकदमै मनाउन गाह्रो भयो। ऊ पहिला कहिले मलाई भेट्नुभन्दा अगाडि धरानमा कहिले कोसँग गरेको रहेछ, त्यो पनि त्यत्तिकै। तर खासै ऊ अब डान्स सान्स गर्ने या एक्टिङ गर्ने चाहिँ नि त्यो उसले मलाई छोडिदिएको छ त्यो डिपार्टमेन्ट। त्यस कारण त्यसमा त्यति उसको रुचि चाहिँ छैन जस्तो लाग्छ मलाई।
भाउजू अलि लजाउनुहुन्छ, लजालु स्वभाव के हुनुहुन्छ जस्तो लाग्छ?
खै मसँग त लजाउँदैन
भिडियो खेला।
जस्तै दाइ अलिकति
सबैजना।
घरभित्र चाहिँ एकदम खुल्नुहुन्छ होइन दाइ?
स्याभेज आयो।
घरभित्र चाहिँ एकदम खुल्नुहुन्छ।
खुल्नुहुन्छ?
दुर्गेशजी भन्नुहोस् तपाईँ।
गरिमाजी, जस्तो कि राजेश दाईलाई होइन तपाईँले देखिरहनु भएको, तपाईँको चाइल्डहुडदेखि देखिनु भयो होला, दाईसँग केही सोध्नुपर्ने मनमा रहेका कुराहरू त्यस्तो केही छ अहिलेसम्म पनि, त्यस्तो भन्नु मन लाग्ने कुराहरू,
हजुर,
भेटेको भए यस्तो गर्छु यस्तो भन्छु,
यस्तो भन्ने त्यो हुन्छ नि?
मैले धेरै कुरा उहाँलाई भनिसकेँ।
आज भनिदिनुहोस् हामीलाई नि।
पहिलो प्रश्न त उहाँले के गर्नुभएको थियो भने तपाईँ कहिले हुर्किनुहुन्छ, होइन?
होइन, त्यो कुरा मान्नुपर्छ, उहाँ एकदम फिजिकल्ली पनि यङ हुनुहुन्छ, मेन्टल्ली पनि यङ हुनुहुन्छ।
होइन,
उहाँ एकदम त्यो छ जोस जाँगर जस्ताको त्यस्तै छ। म सक्दिनँ होला त्यति गर्नलाई, उहाँ दुर्गेश दाइ सक्नुहुन्न होला त्यति गर्नलाई, तर उहाँमा त्यो पावर छ भनेपछि उहाँ यङ भएरै हो नि त। त्यो हो, उहाँसँग अब एउटै फ्रेममा काम गर्न पाएँ।
ल
भर्खर सुरुवाती दिनमा नै मलाई यस्तो राम्रो अवसर पाउँछु होला, म यो लेभलसम्म पुग्छु होला भन्ने त मैले आशा गरेकै थिइनँ। त्यो अनुसारको अब मिहिनेत पनि गरेँ अनि भाग्यले पनि साथ दियो र म यहाँ आइपुगेँ। यसको लागि चाहिँ म एकदम धेरै खुसी छु। अब उहाँहरूप्रति मेरो सम्मान त सदैव रहनेछ। मैले पहिलो मुभी नै हामी तिन भाइ हेरेको त्यो सिडीमा हालेर हेर्नुपर्ने बेलामा अब अहिले उहाँलाई प्रत्यक्ष भेटेर एउटै फ्रेममा खेल्न पाउँदाखेरि त अब त्यो मेरो खुसीको त कुनै सीमा नै छैन।
ओके राज दाई, अन्तिम अन्तिम प्रश्न गरौँ है, अब धेरै छैन। जस्तो अन्य देशका महानायक कुराकानी गर्ने हो भने फ्यानलाई भेट्नको लागि पनि एउटा निश्चित समय, निश्चित ठाउँहरू तोकिएको हुन्छ कि दाइलाई पनि कति फ्यानले भेट्नु खोज्छन् नि, कलाकारले पनि कति मुस्किल छ भेट्न भने दाइलाई झन् फ्यानलाई त मुस्किल छ। दाइले त्यस्तो सोच्नु भएको छैन? जस्तो कतिपय अन्य देशमा त घरकै पनि सीमित बार राखिदिने, सीमित डेट राखिदिने गर्छन्। दाइले यो विषयमा चाहिँ कति सोच्नुहुन्छ? फ्यानले तपाईँलाई भेट्न एकदमै कमै पाउँछन् कि?
अब कुराहरू चाहिँ के हुन्छ भने सबै आफ्नो आफ्नो ठाउँको आफ्ना आफ्नै तरिकाहरू हुन्छन् होइन। कतै एउटा तरिका छ भन्ने बित्तिकै अर्को ठाउँमा पनि त्यही तरिका हुनुपर्छ भन्ने छैन। तर मेरो अब फ्यान्सहरूलाई भेट्ने शैली मेरो चाहिँ नि फरक छ। त्यसरी अब घरको अगाडि खालि अब हजारौँ या सयौँ जम्मा गरेर हात हल्लाएर भन्दा पनि म फ्यान्सहरूलाई जब भेट्छु कुनै ठाउँमा या लोकेसनमा, त्योभन्दा बढी आत्मीयता चाहिँ नि हुन्छ हाम्रो। त्यसमा चाहिँ नि म जहिले पनि खुला हुन्छु। त्यस कारण मेरो तरिका चाहिँ नि त्यो हो। मेरो तरिका चाहिँ नि अब कुनै बेलामा म भ्रमणमा गइरहेको हुन्छु होला, कुनै बेलामा म कुनै सांस्कृतिक कार्यक्रममा गइरहेको हुन्छु, त्यहाँ धेरै फ्यान्सहरू हुनुहुन्छ भने पनि उहाँहरूसँग त्यत्तिकै टाढाबाट खालि हात हल्लाउने ऊ हल्लाउने भन्दा पनि सम्भव भएसम्म के अन्तर्क्रिया गर्ने, आत्मीयता साट्ने, उहाँहरूको आफ्नो कलाकारिताको बारेमा, चलचित्रको बारेमा उहाँहरूको अनुभवहरू सुन्ने, त्यस्तो किसिमले चाहिँ नि मेरो फ्यानहरूसँग इन्टरेक्सन हुन्छ। त्यस कारण मैले आफ्नो फ्यानहरूलाई चाहिँ नि सकभर भेट्दाखेरि इन्टरेक्सन गर्ने चाहिँ नि बढ्ता आत्मीय स्तरबाट हो, बढ्ता आत्मीयताबाट हो। त्यो भयो भने चाहिँ नि एक किसिमको एउटा नजिकता पनि हुन्छ होइन। र जुन हिसाबले उहाँहरूले चाहिँ नि यतिका वर्ष मेरो चलचित्र या मैले पस्केको पात्रहरू चाहिँ नि लाई आत्मसात गर्नुभयो र जुन दृष्टिकोण उहाँहरूले आफ्नो माइन्डमा राख्नुहुन्छ त्यसलाई पनि न्याय हुन्छ होइन। किनकि मैले भन्दै आइरहेको छु, मेरो आफ्नो दर्शकहरूसँग एकदमै फ्यान र कलाकारको नाता भन्दा पनि एउटा भाइचाराको नाता छ कि एउटा पारिवारिक किसिमको नाता छ। त्यस कारण हाम्रो परिवेशमा र मेरो सन्दर्भमा चाहिँ नि आफ्ना दर्शक र मेरो सम्बन्ध सायद अरू ठाउँसँग त्यति तुलना गर्न मिल्दैन, यो अर्कै लेभलमा छ।
ओके, अब दाइ जस्तो अहिले चलचित्र क्षेत्रको खम्बालाई नै यहाँ राखिसकेपछि चलचित्रका केही कुरा आउनु पर्ने हुन्छ होइन, त्यो चाहनुहुन्छ भने दर्शकले। अहिलेको समयमा कोरोनालाई निकै सहज रूपमा लगभग लगभग लिइसकेका छन् मान्छेले होइन, यसरी पनि जम्मा हुन पाइरहेछ, पाएका छौँ, गरिरहेछौँ। अब चलचित्र क्षेत्र खुल्नु, अब सुटिङ अथवा प्रदर्शन चाहिँ दाइको विचारमा के लाग्छ, खुल्नुपर्छ, विकास बोर्डले पनि खोल्नुपर्छ भन्ने धेरै कलाकार, धेरै हल सञ्चालकले चाहिँ खोलिदिनुहोस् खोलिदिनुहोस् भन्नुभएको छ, सरकारले नै खोलिरहेको छैन। दाइको विचारमा के लाग्छ?
होइन, खोल्नु त पर्छ होइन, तर जबरजस्ती गरेर पनि हुँदैन। यसमा हामी सचेतता चाहिँ नि अपनाउनु पर्छ, किनकि यो त्यत्तिकै यस्ता कुराहरू अपनाइएका होइनन्। अब केही सहज र खुकुलो चाहिँ नि बनाइएको छ। अब त्यो बनाउनुको कारण चाहिँ नि के कार्यहरू त अगाडि बढ्नु पर्यो नि, केही दैनिकी त मान्छेहरूले आफ्नो सञ्चालन गर्न पाउनु पर्यो नि भन्ने हिसाबबाट गरिएको हो। तर सबै कुरा चाहिँ नि एकदमै खुला र छाडा पनि छोड्नु हुँदैन, किनकि त्यसलाई पनि हामीले मनन चाहिँ नि गर्नुपर्छ। किनकि स्थिति अब हामीलाई यतिका महिना पश्चात चाहिँ नि अलिकति सहज लाए पनि र हामी आदि हुँदै गए तापनि परिस्थिति त नाजुक नै छ होइन। र यो खालि हाम्रो राष्ट्रमा मात्रै सीमित छैन, विश्वभरि सीमित छ। अन्य राष्ट्रहरूमा चाहिँ अहिले झन् व्यापक रूपमा चाहिँ वृद्धि भइरहेको छ। अब कुनै राष्ट्रमा व्यापक रूपमा वृद्धि भइसकेपछि त कहीँ न कहीँ यहाँ हामीलाई प्रभाव परि नै हाल्छ। त्यस कारण हामीले संयमता चाहिँ नि अपनाउनुपर्छ। त्यस जबरजस्ती खोल्नु भन्यो र भोलि गएर चाहिँ नि केही यस्ता भनौँ न घटनाहरू घटे भने त फेरि प्रत्युत्पादक पनि हुन्छ। त्यस कारण खोल्नु चाहिँ नि पर्छ यदि सहज भएको खण्डमा, तर हामी चाहिँ असाध्यै सचेत चाहिँ नि हुनुपर्छ। जस्तो अहिले हामीले यहाँ पनि गरिरहेछौँ। अब हामी अलिकति खुकुलो भएर किन गरिरहेछौँ भने एक त हामी अब बाहिर छौँ, आउटडोर छौँ होइन, सबैको हात हातमा मास्क छ, यहाँबाट उठ्ने बित्तिकै हामी मास्क लगाउँछौँ, सामाजिक दूरी कायम गर्छौँ, अलिकति ऊ नभए पनि मैले पन्जा पनि लगाइरहेको छु। त्यस कारण आफूले सचेतता चाहिँ नि अपनाउनुपर्छ। यो यतिका महिना भइसक्यो, यतिका महिनासम्म हामीलाई के पनि भएन भन्दैमा, 6 महिना भएन भन्दैमा 6 महिना एक दिनमा नहुन सक्ने भन्ने हुँदैन। त्यस कारण सतर्कता चाहिँ नि हामीले अपनाउनुपर्छ। यो कोभिड-19 यसलाई लापरवाही चाहिँ नि गर्नु हुँदैन। तर त्यो हुँदाहुँदै पनि अब आफ्नो दैनिकी त चल्नुपर्छ, आफ्नो व्यवहारिक जीवन पनि चल्नुपर्छ होइन। मान्छेको कोभिड-19 का नियमहरू अपनाएर फेरि आफ्नो व्यवहारिक पक्ष चलेन भने पनि सायद प्रतिउत्पादक हुन्छ। त्यस कारण यतिका महिना पश्चात चाहिँ कसरी ब्यालेन्स गरेर लान सकिन्छ त आफ्नो व्यवहारिक जीवन, आफ्नो पेसागत जीवन र कोभिड-19 को चाहिँ नि खतरा, कोभिड-19 को जोखिमतालाई मध्यनजर गरेर कसरी अगाडि बढ्न सकिन्छ त भनेरै सोच्ने हो। त्यस कारण म आफू चलचित्रकर्मी भए तापनि र धेरै प्रड्युसरहरूले अहिले चलचित्र बनाउन चाहे तापनि एकदमै जबरजस्ती हिसाबबाट चाहिँ नि अब हल खोल्नै पर्छ भन्ने पक्षमा चाहिँ म छैन। सबै मापदण्ड पर्याप्त भयो, राम्रो भयो भने चाहिँ नि हामीले त्यही किसिमको सचेतता अपनाएर केही खुकुलो गर्दै चाहिँ जान सक्छौँ।
दाइलाई एउटा अन्तिम प्रश्न यो चाहिँ, अब मेरो पनि चाहना, मनमा लागेको चाहना र कति अडियन्सलाई अथवा मिडियाकर्मी साथीहरूलाई पनि थाहा नहोला। सो अब एउटा रुकुमको एउटा विकट ठाउँमा चाहिँ एकजना यति धेरै ठुलो फ्यान तपाईँको, हुन त लाखौँ करोडौँ फ्यान हुनुहुन्छ आफैमा आफ्नो ठाउँमा छ, तर जब तपाईँले मधु भाउजूलाई विवाह गरिसक्नु भएपछि उहाँले चाहिँ तपाईँको फोटोसँग विवाह गरेको एउटा हल्ला बाहिरिएको थियो क्या दाइ, त्यो हजुरलाई सत्य लाग्छ अथवा मलाई जान्न छ कि सत्य हो दाइ त्यो आजको? किनकि यो चाहना मलाई पहिलेदेखि नै दाइसँग भेट्न एकदम अधुरो एउटा टाइम हुँदैन होइन, भेटेको दिन चाहिँ दाइलाई यो प्रश्न म गर्छु।
होइन, अब कलाकारहरूसँग त्यस्तो घटनाहरू भइ नै हाल्छ नि होइन, प्रायः सबैजनासँग हुन्छ। अब कसैसँग अलिक धेरै, अहिले ऐसा कसैसँग धेरै होला, कसैको अलि बढ्ता होला, कसैको कम होला होइन।
टिआईमा अहिले पनि जीवित हुनुहुन्छ भन्ने सुनिन्छ क्या?
उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँको फोटो राखेर पनि पूजा के अरे बिहा हुनसक्छ कुनै दिन, तपाईँको पनि भइरह होला होइन, राजेशको पनि हुनसक्ला।
धेरै भएको
अब यो
उहाँको
छ, धेरै भएको छ।
कलाकारितामा लागेपछि त्यस्तो हुन्छ, मान्छेहरू फ्यान हुन्छन्, प्रशंसक हुन्छन्।
हजुर।
त्यसलाई अब एकदमै मजाकी रूपमा पनि लिन सकिँदैन हामीहरूले होइन, किनकि जो व्यक्तिले गरिरहेछ उसलाई कहीँ न कहीँ अलिकति गम्भीर लागिरहेछ। त्यस कारण यस विषयमा चाहिँ म अलिकति संवेदनशील छु। अब फोटोसँग बिहा गर्यो, उसँग बिहा गर्ने इच्छा भयो भन्ने बित्तिकै फेरि कलाकार पनि अब सबैजनासँग बिहा गर्ने कुरा पनि हुँदैन, आउन सक्दैन होइन, त्यो सम्भव पनि छैन। किनकि विवाह भने कस्तो हुँदो रहेछ नि, न मैले चाहेको व्यक्तिलाई मैले गर्न सक्छु, न अर्कोले मलाई चाहने बित्तिकै गर्न सक्छ होइन। त्यस कारण त्यो नियम चाहिन्छ विवाहमा। तर कोही व्यक्तिले त्यसरी आफ्नो भावना व्यक्त गर्छ भने फेरि कलाकारले त्यसलाई एकदमै मजाकको रूपमा, हाँसीको रूपमा पनि लिन मिल्दैन, किनकि उहाँहरू त त्यो पक्षलाई लिएर एटलिस्ट त्यो समयमा संवेदनशील नै हुनुहुन्छ नि त, किनकि त्यस्तो मैले भेटेको पनि छु। त्यस कारण त्यसलाई एज अ कलाकार राम्रोसँग ह्यान्डल गर्न सक्नुपर्छ, ताकि अर्काको के अरे भावनामा पनि ठेस नआओस् होइन, आफ्नो कुरा पनि स्पष्ट होस्।
यस,
सही सम्झाउनु भयो।
ओके, ल सल्लै राम्रो धुपको टिमलाई,
त्यसलाई म सम्झाउँछु।
सल्लाइको धुप राम्रो, सल्लाइ राम्रो धुप गीतै बिगारिदिनु भयो यार, टाइटल बिगारिदिनु भयो मेरो यार, यति राम्रो सल्लाइको धुप राम्रो।
ए सल्लैको धुप राम्रो, सल्लैको धुप राम्रो। यो गीत आउन्जेलसम्म दर्शकलाई पनि भनौँ न कन्फ्युजै हुनसक्छ, लगभग आइसकेको छ।
तपाईँको नाम गोपी भएर हो कि हजुर?
आरुषि बुटक होटललाई पनि विशेष गरी धन्यवाद दिउँ, आज हामी यो ठाउँमा छौँ र तपाईँहरूलाई समय दिनुभयो। Thank you so much सबैजनालाई।
धन्यवाद। Thank you, all the best.
धेरै धेरै धन्यवाद।